नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज नेप्से राम्रोसँग बढ्यो। आज पोर्टफोलियो पनि मेरो राम्रो बढेको रहेछ। मैले त हेर्न पनि भ्याएको थिइनँ, पोर्टफोलियो राम्रो बढेको रहेछ आज। र अब साथीहरू हेर्नु है त, यो नेप्से आज बढ्नु त बढ्यो, तर कन्फर्मेसन चाहिँ भोलि आउँछ है। अब कसैले पनि सोचेको थिएन नेप्से बढ्छ भनेर, मैले पनि सोचेको थिइनँ होइन। र जब घट्दै घट्दै थियो हेर्नु न, यो 1 2 3 4 5 दिन हिजो पनि मैले एउटा कुरा भनेँ नि तपाईँलाई, बी पोजिटिभ है। बढ्न पनि मानेको छैन भनेपछि घट्न पनि त मानेको छैन नि, त्यो पनि तपाईँ हेर्नु न है। बढेको छैन भन्नुहुन्छ, बढेको छैन भन्नुहुन्छ, तपाईँले घट्न पनि त घटेको छैन नि त, एउटै रेन्जमा बसिरहेको छ नि त है। सो बी पोजिटिभ होइन। सो केही न केही सेयर बजारको लागि बजेटमा आउँछ, मौद्रिक नीतिमा केही न केही आउँछ, त्यसैले यसले अगाडि रियाक्ट गर्नैपर्छ होइन। सो आज कति कति एक्ज्याक्टली मलाई थाहा छैन, तर जे होस् बजेट जेठ 15 गते आउँदाखेरि केही रियाक्ट गर्छ होला है। सो कन्फर्मेसन चाहिँ भोलि आउँछ, किनभने आज कतिको अरबको आएको छ, 3.8 छ भने भोलि एटलिस्ट 5 अरबको भन्दा माथि जानुपर्छ। र एकैचोटि भोल्युम आउँदैन, बिस्तारै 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 कन्फिडेन्स आउँदै जान्छ, बुझ्नुभयो। सो भोलि के गरी यहाँभन्दा माथि गएर क्लोज दियो भने अझै झन् भोल्युम आउँछ, पर्सि फेरि भोल्युम आउँदै जान्छ। सो कुनै दिन फेरि करेक्सन होला होइन, अलिक सानो करेक्सन होला, फेरि बढ्दै बढ्दै करेक्सन बढ्दै बढ्दै जान्छ। सो त्यसरी जान्छ। ओके, सो भोलि बेस्ट भनेको चाहिँ यो रेन्जभन्दा आज कति छ हेर्नु त, 2754 छ नि, भोलि एटलिस्ट योभन्दा माथि गएर क्लोज दिनुपर्छ। एटलिस्ट 2780 50 भनेपछि 26, 2760 भन्दा गएर माथि नै क्लोज दिनु पऱ्यो है। र अप्पर विक चाहिँ नबनोस्, अप्पर विक बनायो भने चाहिँ फेरि भोलि पर्सि सेलिङ आउने चान्स हुन्छ फेरि है। सो यो मलाई लाग्छ माथि नै जान्छ जस्तो लाग्छ मलाई चाहिँ है त। र तपाईँले हेर्नु भने एम प्याटर्न पनि बन्दैछ, अब एम प्याटर्न पनि बनाउँदैछ यसले, यस्तो टक कला टक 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 एम प्याटर्न पनि बनाउँदैछ जस्तो देखिन्छ है। सो यस है, बी पोजिटिभ, माथि जाने चान्स छ, तर कन्फर्मेसन चाहिँ भोलि आउँछ। कतिखेर आउँछ, जब यो भोल्युमभन्दा माथि गएर क्लोज दिन्छ र भोल्युम पनि अलिक 5 अरबको भोल्युम आउँछ, अलिक ठुलै भोल्युम आउनुपर्छ है। सो आज पोर्टफोलियो सबैजनाको बढ्यो होला, मेरो पनि आज राम्रै क्वान्टिटीमा बढेछ। र अर्को कुरा म के देखाउँछु भने आज 58ले के उठाएको छ हेर्नु। ट्र्याक गर्ने भनेको हाम्रो ठुलो ठुलो खेलाडीहरूलाई क्या, अब नेपालको ठुलो खेलाडी भनेको एउटै हो, यही 58 हो होइन। यसले के किनिरहेछ भनेर विचार चाहिँ गर्नुपर्छ क्या है। सो आजलाई यो किनेको रहेछ, स्क्रिनसट लिनु होला है। अनि बेचेको चाहिँ के रहेछ, टक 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 यो बेचेको रहेछ है। पज गरेर आफै हेर्नु होला है त। ओके, र अब तपाईँको सेट मैले चाहिँ आज टिकटकबाट कमेन्ट लिन्छु भने पहिला टिकटकबाट म कमेन्ट लिन्छु ल, किनभने मैले नि भर्खर एकजनाको, सो पहिला म तपाईँलाई आज टिकटकबाट कमेन्ट लिन्छु, अनि त्यसपछि चाहिँ डिभिडेन्ड यताबाट लिन्छु ल, युट्युबबाट लिन्छु, सर युट्युबबाट लिन्छु ल। सो ओके, जेएफएल हेरिदिनु भनेको एकजना साथी ल। जेएफएलको के रहेछ हेर्नु त। सो जेएफएलमा अलिक हाई टाइम फ्रेम अलिक राम्रो देखिन्छ। अब हेर्नुभयो भने जेएफएल एउटा रेन्जमा हिँडे जस्तो देखिन्छ होइन, तर हेर्नु भने यहाँ हेर्नु भने है, यो एउटा रेन्जमै छ जस्तो देखिन्छ, यो रेन्जमा क्या यो है। सो योभन्दा माथि गएर क्लोज दिन्छ भने राम्रो, भनेको 400भन्दा माथि क्लोज दिनुपर्छ जहिले, 400भन्दा तल जानु हुँदैन। र अहिले सेलिङ चाहिँ यो जोनमा छ, सो अझ न्यारो रेन्जमा हिँड्छ यो, भनेको 400मातिर बाइङ छ, 455तिर सेलिङ छ, भन्नुभयो 50 रुपियाँमा यो हिँडिरहेको छ अहिले। ओके, एसओएचएल हेरौँ, एसओएचएलमा हेरौँ है त। सो एसओएचएलमा अब हेर्नुभयो भने बढेको देखिन्छ। अब मेन भनेको यही दुइटा, यो किन देखायो यसो गर्नु दिमाग गरेर हेरौँ ल। सो मेन भनेको अब सबभन्दा तल आउने चान्स भनेको यहाँसम्म आउन सक्छ, किनभने योभन्दा तल धेरै क्लोजिङ दिएको देखिँदैन होइन। सो यहाँसम्म आउन सक्छ, वर्स्ट कन्डिसनमा भनेको वर्स्टमा है त, वर्स्ट कन्डिसनमा। अब अहिले चाहिँ के हो र, यी माथिबाट गयो है, किनभने योभन्दा तल अब अर्को भनेको अर्को सपोर्ट भनेको चाहिँ यहाँ छ, अर्को सपोर्ट भनेको हो। सो अब यसले चाहिँ यहीँबाट माथि गएको देखे जस्तो देखिन्छ। तत्काललाई तपाईँले सपोर्ट यहीँतिर मान्नु छ, 668तिर सपोर्ट देखिन्छ। अगर तपाईँले सेलिङको लागि हेर्दै हुनुहुन्छ भने अब अहिले एकछिन वेट गरेर सेलिङ जोन आउने जोन भनेको त अब यहीतिर सेलिङ देखिन्छ, यतातिर सेलिङ देखिन्छ। एउटा फर्स्ट सेलिङ 748मा देखिन्छ, तर तपाईँ मान्नु यतातिर सेलिङ गर्नुहुन्छ भने यो भनेको चाहिँ 845तिर पनि आउँछ है। सो यही टार्गेट राख्नुपर्छ तपाईँले है, किनभने एउटा मुभ आउला नि त। ओके, त्यो मुभमा। र अर्को कुरो भोल्युम हेर्नु त, भोल्युमलाई विशेष ध्यान दिनु होला, सबैजनाले भोल्युम चाहिन्छ, बुझ्नुभयो। भोल्युम आएन भने माथि जाँदैन, याद गर्नु है। र भोल्युम आएको छैन, स्टक बढिरहेको छ भने भागिहाल्नु, निस्किहाल्नु त्यहाँबाट, त्यहाँ बस्ने कामै छैन तपाईँको, किनभने त्यहाँ ट्र्याप हो त्यो। ओके, र अर्को छ भाइ साहस ऊर्जा किन्दा राम्रो, साहस किन्दा राम्रो होला भने चाहिँ मजाले किन्नु, साहस किन्नुहोस्। साहसको रिपोर्ट पनि राम्रो आएको देखिन्छ है, साहसको रिपोर्ट पनि राम्रो निकालेको छ साहसले, किन्दा हुन्छ, मजाले किन्दा हुन्छ है, मजाले किन्नु। योभन्दा माथि एकचोटि हेर्नु, यसमा सपोर्ट देखिन्छ क्या, है। यो रेन्जमा आयो भने त मजा तपाईँलाई चिट्ठै परेको हुन्छ, 600को रेन्जमा आयो भने त चिट्ठै परेको हुन्छ है। सो यो रेन्जमा किन्नु पाउनुभयो भने भनेको तपाईँले चिट्ठा परे जस्तै हो तपाईँलाई है। सास किन्दा आउँछ यसको क्युट होइन। म तपाईँलाई तिनवटा स्टक हाइड्रोमा मैले पहिले पनि भनेको थिएँ, अहिले पनि भन्छु, साहस, माउन्टेन एनर्जी र सिक्लेस तिनवटा सस्तोमा, सस्तो त छैन, मिड रेन्जमा राम्रो छ। एसडिएलको राम्रो रिपोर्ट निकाल्छ, Q3 report राम्रो निकालेछ, त त्यही आधारमा यसले Q4 report पनि निकाल्यो भने माथि जाने चान्स धेरै छ है। र राम्रो निकालेको छ एसडिएलको रिपोर्ट, तपाईँ मैले हेरेको थिएँ है। र अब यही आधारमा Q4 आयो भने त माथि जान्छ है त। सो एसडिएलको पनि अब हेर्नु भने यो ग्याप छ, यो ग्यापभन्दा माथि चाहिँ अब माथि बस्नुपर्छ, यो ग्यापभन्दा माथि बस्नुपर्छ क्या, यो ग्यापभन्दा माथि बस्नु पर्छ। अब के हुन्छ भने यो ग्याप भनेको चाहिँ सपोर्टको काम गर्छ जहिले छ ग्यापले है। तर ग्यापभन्दा तल आएपछि चाहिँ अब रेसिस्टेन्सको काम गर्छ। त्यो तपाईँ देख्नुहुन्छ नि, हेर्नु त, यहाँ टच गरेर सेलिङ आयो, टच गरेर सेलिङ आयो, यहीँबाट ओपन छ, टच गरेर सेलिङ छ, टच गरेर सेलिङ छ। सो के हुनुपर्छ भने यसले 1190भन्दा माथि अथवा 1200भन्दा माथि गरेर जब जुन दिन यसले 1200भन्दा माथि गरेर क्लोज दिन्छ नि, त्यसपछि पनि यसले उडान लिन्छ र भोल्युम पनि अलिक ठिकठाक आउनुपर्छ। अहिले जे होस् अहिले भोल्युम छ, हेर्नु त, चेक गर्नु, भोल्युम छ, ड्राई छ, हेर्नु त, भोल्युम ड्राई भएको देख्नुभयो, भोल्युम छ। सो भोल्युम नआइकन माथि यो क्रसै गर्न सक्दैन, यो क्रस गर्नु पऱ्यो नि, क्रस गर्न सक्दैन, बुझ्नुभयो। अनि युएनएसपिएल हेर्नु भन्नु छ, युएनएसपिएलको के छ हेर्नु। सो अब युएनएसपिएलमा हेर्नु, सबभन्दा ब्याड भनेको के भने नि, योभन्दा तल अब जानु भनेकै ब्याड हो क्या, योभन्दा तल जानु भनेकै ब्याड हो, बुझ्नुभयो, योभन्दा तल जानु भनेको ब्याड हो। यता हेर्नु, किनभने यहाँ पहिले यो रेसिस्टेन्सको काम गरेको थियो, रेसिस्टेन्सको काम गरेको थियो, त्यसपछि यहीँबाट माथि गयो, फेरि यहीँ सपोर्ट लिएर फेरि माथि गयो। के भयो भने धेरैचोटि यहीँबाट फर्किन खोजिरहेको थियो, तर के भयो भने एकचोटि तल आयो। अब के हुन्छ भने तल आएपछि माथि जाँदाखेरि यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ यहाँ, र जुन दिनदेखि योभन्दा माथि गएर क्लोज दिन्छ है, यो भने कति हो, 452 छैन, यहाँ 460भन्दा माथि गएर क्लोज दिनु पऱ्यो है। जुन दिन 460भन्दा माथि गएर क्लोज दिन्छ र भोल्युम पनि राम्रो आउनु पऱ्यो, भोल्युम पनि ड्राई हुनु हुँदैन, अलिक राम्रो आउँछ भने माथि जाने चान्स छ। ओके, फाइनेन्सको के छ हालखबर भनिदिनुहोस् न गुरु। गुफल हल्का किनेको छु। ओके, गुफल तपाईँले किन्नुभएको छ सायद। गुफलको मैले कुनैको रिपोर्ट हेरेको थिएँ, तर के को रिपोर्ट हेरेँ, ल अब गुफल हेरौँ त। फाइनेन्स अहिले सुतेको छ, बुझ्नुभयो। फाइनेन्स त अब कुनै बेला चलेको थियो, पुरै चल्ने पुरै चलेको हो, तर अहिले चाहिँ डामाडोल छ स्थिति होइन फाइनेन्समा। होप गरौँ फाइनेन्समा राम्रो मुभ आउँछ भनेर है त। सो फाइनेन्समा योभन्दा माथि बस्छ भने त राम्रै हुन्छ, योभन्दा माथि बस्नुपर्छ क्या है। सो यहाँ आयो माथि, यहीँ सपोर्ट लियो, फेरि माथि गयो, किनभने यहाँ पहिले रेसिस्टेन्स काम गर्थ्यो, यहाँ आर थियो, रेसिस्टेन्स थियो हो, माथि गयो फेरि यहाँ आयो, तर के भयो एकचोटि फेरि तल आयो। अब तल आएपछि माथि जाँदाखेरि हम्मे हम्मे पर्छ है, यहाँ सेलिङ आउँछ। त्यसैले जुन दिनदेखि 530 भनेपछि 540भन्दा माथि गएर क्लोज दिन थाल्छ, तब यो माथि जान्छ। र अझै 2 दिन बाँकी नै छ, आज सरी आज के बार हो, बुधबार हो होइन, बिहिबार र शुक्रबार बाँकी नै छ। सो मलाई जहाँसम्म लाग्छ माथि गएर क्लोज दिने चान्स धेरै देख्छु म। एनआइसिबिएलको हेर्नु ल, एनआइसिएल, बिएससिएल, एनआइसी लघु वित्तको भनिदिन्छु ल। अब हेर्नु यो पनि सुतेको छ अहिले, माइक्रो फाइनेन्स सबै प्रायः सुतेको छ, तर यही बेला सुतेको बेला नै उठाउने, उठेको बेला त उड्न थालिहाल्छन् नि, कुद्न थाल्छन्, उठेको बेला कुद्छन् सबै, सुतेको बेला सस्तोमा पाउनुहुन्छ डिस्काउन्टेड रेटमा है। र माइक्रो फाइनेन्सले प्रत्येक वर्ष तपाईँलाई केही दिन्छ भने क्या, यो रेन्जमा तपाईँले पाउनुभयो भने उठाउनु न है। अब मलाई लाग्दैन यो रेन्ज आउँछ, 536मा आउँछ जस्तो त मलाई लाग्दैन है, किनभने यहाँ धेरैचोटि आइसकेको छ, एकचोटि, दुईचोटि, तिनचोटि आएर अनि यो माथि गएको छ है। तर योभन्दा तल गएको छैन, which is very good thing. योभन्दा तल गयो भने चाहिँ डाउन ट्रेन्ड हुन्छ, 545भन्दा तल गयो भने चाहिँ डाउन ट्रेन्ड हुन्छ। यसलाई सिओसिएच पनि भन्छ कसैले, सिओसिएच भनेको चेन्ज अफ क्यारेक्टर भन्छ होइन है। र जहिले पनि तपाईँ एनालाइसिस, एउटा शब्द छ क्या, एनालाइसिस प्यारालाइसिसबाट बस्ने भनेको धेरै चार्टलाई रङ्गी चङ्गी चार्टहरू हालो होइन, अनि निष्कर्षमा एनालाइसिस गर्ने नसक्ने क्या स्थिति, निष्कर्षमा पुग्न नसक्ने स्थिति क्या, धेरै कन्फ्युजन स्टेट, धेरै चार्टहरू हालो या त्यहाँ गरो होइन। सो त्यस्तो स्थितिलाई चाहिँ एनालाइसिस प्यारालाइसिस भन्छ क्या, त्यसबाट बस्ने होइन। सो योबाट छ नि, योबाट तल आउनु हुँदैन है, र यहीँबाट माथि फर्किन्छ यो जस्तो देखिन्छ है। यो मैले कति 545, 548 लागेको छ। सो यहीँबाट फर्किन्छ है। र यसले मलाई लाग्छ यसले अप ट्रेन्डको बाटै छ अहिले, अहिलेसम्म हेर्नु भने यो अप ट्रेन्ड छ है।
यहाँबाट हेर्नुभयो भने ल यहीँबाट पनि देखिन्छ यो, होइन यहाँबाट देखिन्छ यो low higher high higher low higher high higher low। अब यो प्याटर्नमा जान्छ जस्तो लाग्छ है त। पिसिआइएलको स्थिति के छ है? यो मसँग दुईवटा स्टक छ पिसिआइएल त, पाल्पा सिमेन्ट है। पिसिआइएलको के छ अब हेर्नु त, तल अब हेर्नु त माथि जाने चान्स धेरै देखायो होइन, किनभने यो लोवर विक बनायो नि त, लोवर विक भनेको एब्जोर्प्सन छ, यहाँ केही कसैले बाई गरेको छ देखिन्छ, तल प्राइस आएर कसैले खाएको छ होइन। सो माथि जाने चान्स छ। अब तपाईँले चेक गर्न खालि टक्क लगाएर यो चेक गर्नु, यसरी चेक गर्नु होला। सो गोल्ड हेर्नु त, गोल्डन जोनबाट फर्केको छ होइन, गोल्डन जोन यहाँ हेर्नु। अब यो मैले पहिले जहिले पनि भन्छु, तर अहिले पनि भन्छु यो कुरा चाहिँ, यो सेटिङमा आएर तपाईँले के चेन्ज गर्नुपर्छ, यहाँ के चेन्ज गर्नु, यसलाई हटाइदिनु, यसलाई हटाइदिनु, खालि तिनवटा मात्र लेभल राख्नु। ओके, तिनवटा लेभल भनेको यो भनेको 1/3, यो भनेको 1/2, यो भनेको 2/3। जोन जे मोर प्योर किताब पढ्नु भयो भने मजाले तपाईँ बुझ्नुहुन्छ है। हेर्नु त, यो 0.5देखि 0.618को रिजन छ नि, यसलाई गोल्डन रिजन भन्छ है। के गरी यो दुईवटाबाट फर्केर यताबाट फर्किनुपर्छ यो स्टक, र यहीँबाट टच गरेर फर्केछ। सो यस मलाई लाग्छ माथि जाने चान्स धेरै देख्छु म, किनभने क्यान्डलले पनि त्यही भनिरहेको छ र इन्डिकेटरले पनि त्यही नै भनिरहेको छ है। पिसिआई। अब अर्को के छ, एसकेएचएलको हेरिदिउँ न के छ अवस्था, 3। ओके, एसकेएचएल भनेको के रहेछ, एसकेएचएलको हेरिदिउँ स्थिति सेम कन्डिसन। अब लोवर विक बनाएको छ होइन, योभन्दा तल तपाईँको के स्टक छ भने स्टप लस तपाईँको यो हुन्छ, 836भन्दा तल तपाईँको स्टप लस हुन्छ भन्नुभयो। अब यसलाई डेमा गएर एकचोटि हेर्नु। सो राम्रो छ, के छ भने नि यो सबै यो के छ भने नि यो न्यारो रेन्जमा हिँडिरहेको छ, र तपाईँले किन्नुभएको छ भने तपाईँको लागि स्टप लस यही नै हुन्छ, 836, 830भन्दा तल गयो भने स्टप लस तपाईँको है। सो यहाँ बसिरहेछ 1 2 3 4 5 6 है, 6 दिन भयो एउटै रेन्जमा बसिरहेको छ, घट्न मानेन, पहिला घटिरहेको थियो नि त, स्वाट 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 घट्यो, तर त्यसपछि एउटा रेन्जमा बस्यो भनेको यो गुड हो। कुनै पनि स्टकहरू जहिले पनि स्वाट यसरी घट्दैन होइन, घटे घटे गर्दैन, र के हुन्छ एकछिनपछि कुनै न कुनै ठाउँमा यो बस्छ र केही होइन कुनै ठाउँमा बस्छ, यही रेन्जमा खेल्छ, एकछिन यही रेन्जमा खेल्छ अनि माथि जान्छ है। र मैले जहिले पनि भनेको छु एउटा यस्तो you shaped हुन्छ, यो भनेको you shaped हो, यसरी आयो यता बस्यो अनि माथि गयो। र अर्को भनेको भी सेप्ड हुन्छ, स्वाट्ट आयो तल स्वाट्टै गयो। जेनरली यो चाहिँ डेन्जर हुन्छ यस्तो चाहिँ, यसको त है त कहिलेकाहीँ यस्तो पनि हुन्छ। र अर्को एसकेएचएलको मैले के भने, सो माथि जाने चान्स छ भन्नुभयो, अब माथि जान्छ जस्तो देखिन्छ भन्नुभयो नि। र भोल्युम पनि आएको छैन त, भोल्युम 2 दिनको एड गर्ने बाँकी छ, यहाँ 2 दिनको एड गर्ने बाँकी छ र भोल्युम पनि आएको देखिन्छ। र भोल्युम आएपछि चाहिँ माथि जाने चान्स धेरै हुन्छ कुनै पनि स्टकको। जहिले पनि ट्र्याक गर्ने भनेको भोल्युमलाई हो, भोल्युम आउने स्टकमा जानु है, ती छ अपरेटर लुकेको है। जस्तै अब तपाईँले अपरेटर छान्ने, अपरेटर लागेको स्टक तपाईँले हेर्नु छ भने यहीँ आउनु, यही हो अपरेटर लागेको स्टक, यही हो बुझ्नुभयो, यहीँ छ अपरेटरहरू स्टक। यो टप टर्नओभर पनि छ, यहाँ पनि छ है, यो सबै अपरेटर छ यसमा स्टकमा। एमकेएचसीको बढ्दैन। ओके, इएसपिएलको एउटा मात्र भनिदिन्छु ल, इएसपिएलको भनिदिउँ हेर्नु। सो यसलाई हायर टाइम फ्रेममा गएर हेरौँ, अलिक वाइड देखिन्छ। सो अब इएसपिएल हेरौँ, एउटा रेन्जमा खेलेको छ, भोल्युमलाई एकछिन हाइड गरिदिउँ। सो रेन्जमा खेले जस्तो देखिन्छ है। हेर्नु त, यो रेन्जभन्दा तल आउनु हुँदैन, यो रेन्जभन्दा तल आउनु हुँदैन। जुन दिन यो रेन्जभन्दा तल आउँछ नेगेटिभ हुन्छ। तपाईँ हेर्नु त, अब यसलाई हेर्नु, यो रेन्जभन्दा तल एकचोटि क्लोज भएको रहेछ, एकचोटि दुईचोटि क्लोज भएको रहेछ, तर आज चाहिँ यो हप्ता चाहिँ माथि गइरहेछ। सो जहाँसम्म लाग्छ माथि जाने चान्स छ र भोल्युम आएको पनि देखिन्छ र 2 दिनको भोल्युम एड गर्ने बाँकी छ। सो माथि जाने चान्स धेरै छ यसको पनि है। सो अनि त्यो सेलिङ जोन तपाईँले खोज्दै हुन्छ भने सेलिङ जोनको लागि चाहिँ के गर्नुपर्छ भने अब अहिले तत्काल सेलिङ जोन चाहिँ यही हुन्छ, यो भनेको 456 T1 यसको है। र तपाईँ T2 खोज्दै हुन्छ भने T2 चाहिँ 537 हुन्छ। ल मैले टिकटकबाट लिएँ, अब यताबाट लिन्छु ल, कमेन्ट यताबाट लिइहाल्छु। एसफिनको प्राइस 1000 किता के होला? ओके, एसफिन 1000 किता, एसफिन 1080मा है। अब अहिले लो क्यापै बढिरहेको छ प्रायः सबै हेर्नुभयो नि तपाईँले, लो क्याप बढेको देख्नुहुन्छ नि अहिले होइन। तपाईँ हेर्नु न एसफिन, अब एसफिन पनि बढेकै देखिन्छ यो रेन्जबाट हेर्नु, यो रेन्जमा छ यसको सपोर्ट, स्टप लस तपाईँको यी छ। स्टप लस भनेको तपाईँको पनि यही रेन्जमा छ भन्नु, 400 950भन्दा तल स्टप लस छ यसको है त। र भोल्युमलाई हेर्नु, सो भोल्युम अझै आएको रहेनछ यसको है। सो भोल्युम आएको छैन जस्तो देखिन्छ, एकचोटि हेर्नु गरेर हेरौँ। बिस्तारै बिस्तारै अब भोलि आउँछ कि है, जस आज अलिकति त आएको छ है। सो अस्तिको भन्दा त आएको देखिन्छ अलिकति है। सो एउटा त्यो पनि हो र अर्को रेन्जमा बसिरहेको छ कि एउटै रेन्जमा छ हेर्नु त यहाँ तपाईँ देख्नुहुन्छ रेन्जमा बसेको छ। सो घट्न मानिरहेको छैन, which is very good thing है। सो मलाई लाग्छ माथि जाने चान्स धेरै छ एसफिनको है। र तपाईँले यो पनि हेर्नु, यो कहाँबाट फर्किँदैछ पनि चेक गर्न सक्नुहुन्छ, यो कहाँबाट फर्किँदैछ यो पनि हेर्न सक्नुहुन्छ तपाईँले है। यो फर्किँदैछ कहाँबाट, लगभग लगभग 0.38को 1/3 रिजनबाट फर्किरहेछ, बुझ्नुभयो। केबिएलको न्यू बाई र टार्गेट, केबिएलको न्यू बाई रोक्नु ल, केबिएलको न्यू बाई र टार्गेट। सो केबिएलको न्यू बाई तपाईँले यही रेन्जमा बाई गर्ने हो, हेर्नु त, यही बेला बाई गर्ने हो, अहिले नै बाई हो, बेस्ट बाई यही छ। सो योभन्दा तल कहिले पनि आएको छैन है, योभन्दा तल आउनु चाहिँ आएको छ, तपाईँ क्लोजिङ माथि पनि दिएको छ है। सो बाइङ तपाईँको त हुन त 215मा छ, त अहिले 4 रुपियाँ माथि चाहिँ बाई गर्दा आउँछ तपाईँले है। र तपाईँले टार्गेट राख्ने भनेको अब यतै हो, फर्स्ट टार्गेट 233तिर राख्ने हो फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 247तिर राख्ने हो। ओके, बिएससिएलको नि रिपोर्ट राम्रो निकालेको छ बिएससिएलले, त्यत्तिकै बढ्दैन क्या स्टक कुनै पनि। बिएससिएलको रिपोर्ट राम्रो आएको छ, त्यो तपाईँ बढेको देख्नुहुन्छ बिएससिएल है। सो बिएससिएल बढिरहेको छ, बुझ्नुभयो, कसले सोधेको मलाई बिएससिएल बढिरहेको छ सर होइन। सो बिएससिएल बढेको देखिन्छ, तर त्यही अनुपातमा भोल्युम अलिकति नआएको हो कि जस्तो देखिन्छ। 2 दिनको भोल्युम त एड गर्न बाँकी छ है, अब अझ 2 दिन एड छ। सो फर्स्ट सेलिङ जोन भनेको चाहिँ यही हुन्छ तपाईँको, फर्स्ट सेलिङ जोन चाहिँ यहाँ छ देखिन्छ। यो भनेको कति हो, 563तिर देखिन्छ। र यसलाई खाएर माथि गयो भने चाहिँ अनि माथि नै जान्छ अलिकति है, 600 कट्छ। ओके, र एसएमएसको बाई जोन भन्नु, एसएमएसको बाई जोन भनिदिनु भन्नुपर्छ, हेरौँ न एसएमएसको बाई जोन, एसएमएसको बाई जोन। सो ओके, यसको एसएमएसको बाई जोन त अब यो अब योबाट सपोर्ट लिएको हो त यहाँबाट। सो यहाँबाट योभन्दा तल त अहिलेसम्म क्लोजिङ दिएको छैन योभन्दा होइन। सो सपोर्ट तपाईँले यो देख्नुहुन्छ है, बुझ्नुभयो नि। स्टप लस तपाईँको यो हो 900, सरी 539 भन्दा तल गयो भने स्टप लस हिट भयो तपाईँको होइन। अब तपाईँले बाई रेन्ज भने अब यही, अब यो रेन्जमा छ बाई, 554तिर बाई छ है। र तपाईँको सेलिङ भनेको फर्स्ट सेलिङ जोन भनेको यहीतिर देखिन्छ, त्योभन्दा पनि यहाँतिर सेलिङ छ, 661मा छ सेलिङ, एउटा फर्स्ट सेलिङ तपाईँको यहाँ आउँछ है, किनभने धेरै टोटल सेलिङ आएको छ यो रिजनमा। ओके, यो रिजनदेखि यो रिजनसम्म सेलिङ छ। ओके, र अर्को एनआरएनको एनालिसिस गर्दा एनआरएनको हेरौँ, एनआरएनले रिपोर्ट राम्रो निकालेको छैन है, लसमा देखिन्छ एनआरएन। ओके, सो अब लसमा अब हेर्नु, मेन भनेको ट्रेन्डमा हिँडेको छ यो ट्रेन, यो ट्रेनमा हिँड्नु पऱ्यो, यसले हिँडिरहेको छ, यो ट्रेनलाई फलो गर्छ यसले है। र यो ट्रेनभन्दा तल आउने बित्तिकै नेगेटिभ हुन्छ, जुन दिनदेखि यो ट्रेनभन्दा माथि गएर क्लोज दिन्छ त्यसपछि फेरि पनि उडान लिन्छ। सो अहिलेलाई यो भनेको यसको छ 1494तिर सप्लाई आउँछ, यो रेन्जमा सप्लाई रेन्ज हो, बुझ्नुभयो। यो रेन्जमा चाहिँ यसको सप्लाई छ, बुझ्नुभयो, यो रेन्जमा यसको सप्लाई रेन्ज हो है। मैले यो भनेँ ल, जिसिआईको भन्दै यसको लकिङ पिरियड नै नियर नै छ हेर्नु। अब जिसिआइएलको अब एकचोटि यहाँ हेर्नुपर्छ ल, जिसिआइएल कस्तो रहेछ कम्पनी हेरौँ ल। जिसिआइएलको लकिङ खुल्दैछ कि लकिङ अब त्यति खास त मलाई लागेन होइन, कम्पनी खास त छैन। ल हेर्नु, नेगेटिभ रहेछ भनेपछि लसमा छ कम्पनी हो, लकिङ पनि खुल्दैछ, कम्पनी पनि लसमा छ भनेपछि त अनि यस्तो कम्पनीमा छिर्ने त कुरै भएन तपाईँ है। ओके, सो त्यही पनि यहाँ हेरिदिइहालौँ, जिसिआइएलको यता हेरिदिइहालौँ। सो जिसिआइएल पनि यही ट्रेन लाइनमा फलो गर्छ, हेर्नु ट्रेन लाइनमा छ, यो ट्रेन लाइनमा फलो गर्छ है, यो ट्रेन लाइनमा फलो गर्छ। योभन्दा माथि अस्ति पहिले पहिले योभन्दा माथि हिँडिरहेको थियो, प्यारल च्यानलमा फ्लो गरिरहेको थियो हो। सो यो च्यानलमा फ्लो गर्छ, यहाँ बाई हुन्छ, यहाँ सेल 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 हुन्छ, यहाँ बाई हुन्छ हो। तर एक दिन के भयो, योभन्दा तल आयो। अब तल आएपछि के हुन्छ नि, त्यही जोनमा पुग्दाखेरि सेलिङ आउँछ अब, किनभने सपोर्ट के भइरहेछ अब रेसिस्टेन्समा काम गर्छ अब है। यहाँ चाहिँ यहाँ टच पनि सेलिङ आएको छ है। सो तपाईँले योभन्दा माथि जानु पऱ्यो, 437भन्दा माथि गएर क्लोज दिन थाल्यो भने यो माथि जान्छ। ओके, र जहाँसम्म हेर्नु लकिङ खुल्दैछ भने स्टकमा नछिर्नु है। र नेगेटिभ यो त्यति प्रफिट पनि कम्पनी छैन है, त्यसैले यो डुब्ने कम्पनी नै हो। र साथीहरू यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।